केपी शर्मा ओली र लेखकलाई पक्राउ गर्न दिएको आदेशपत्र गरियो सार्वजनिक। रमेश लेखक र ओली पक्राउबारे काङ्ग्रेसको समर्थन नगर्ने। रमेश लेखक देउबा पक्षको भएको हुनाले दिए यस्तो प्रतिक्रिया। देउबा परिवारलाई थाइल्यान्डबाट अर्बौं पैसा सहित घिसार्दै नेपाल ल्याउने सुदन गुरुङको तयारी। बालेन र रविले किन बनाएका थिए त सुदन गुरुङलाई भन्ने प्रश्नका बीचमा सुदन गुरुङले गरेका कामले पाए धेरै चर्चा। ओली र लेखकलाई प्रहरीले कति दिन हिरासतमा राख्न सक्छ, यस्तो छ कानुनी व्यवस्था। ओली पक्राउको विरोधमा उत्रिएका एमाले कार्यकर्ताले जलाए कार्की आयोगको प्रतिवेदन। पूर्व गृहमन्त्री रमेश लेखकलाई 2 नम्बर गण महाराजगञ्जमा राख्ने तयारी। कानुनी कार्यान्वयनमा दरूसँग उभिन गृहमन्त्री सुदन गुरुङको आदेश। ओली र लेखक पक्राउपछि काङ्ग्रेसका नेताले भने एक पक्षलाई मात्रै गरिने कारवाहीले सुशासन स्थापना हुँदैन भन्दै गरे यस्तो विरोध। केपी शर्मा ओलीको रिहाईको माग गर्दै एमालेद्वारा देशव्यापी विरोध कार्यक्रम घोषणा। एमालेका विद्यार्थी संगठनले भृकुटी मण्डपमा विरोध प्रदर्शन गर्दै दिए यस्तो चेतावनी। आन्दोलन र प्रतिशोधको लागि एमाले तोक्यो 3वटा कमान्डर, कसले के जिम्मेवारी पाए त यस विषयमा महत्त्वपूर्ण जानकारी। झिसमिसेमा ओली पक्राउ पर्दाको क्षण ओलीले झोलामा औषधि राखी अनि पत्नीसँग अङ्गालो मारेर प्रहरीसँग हिँडेपछि देखियो यस्तो दृश्य। ओली र लेखकको पक्राउपछि अब कसरी चल्छ त अदालती प्रक्रिया, यस्तो भन्छ कानुनविदहरू। कार्की आयोगको प्रतिवेदन आफैमा छानबिनको दायरामा छ। ओली र लेखकको पक्राउ गरेर वीरता देखाउन खोजियो भन्दै नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले दिए प्रतिक्रिया। नेपाल र भारतको सीमामा मदिरा र गोरु तस्करी गर्ने दुईजना पक्राउ। ओली र लेखक पक्राउ पर्दा किन पक्राउ परेनन् त चन्द्रकुबेर खापुङ, के भन्छ प्रहरी प्रशासन, यस विषयमा महत्त्वपूर्ण जानकारी। ओली र लेखक पक्राउ परेपछि हर्क साम्पाङको टिप्पणी, सिंहदरबार र संसद भवन जलाउनेलाई पनि बाटै भाटा लगाउनु पर्छ भन्दै दिए यस्तो चेतावनी। ओली र रमेश लेखक विगतका कुकर्मले पक्राउ परेको भन्दै दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवालले दिए यस्तो प्रतिक्रिया। केपी शर्मा ओली टिचिङ अस्पतालको रेड जोनको 27 नम्बर बेडमा भए भर्ना। ओलीलाई भेट्न पुगेका एमालेका नेता क्षितिज थेबेले भने सडक, सदन र न्यायालयबाट सङ्घर्ष हुन्छ भन्दै दिए चेतावनी। ओली र लेखक पक्राउबारे गोकुल बास्कोटाले भने बालेन युग होइन, ब्याक होलतिर जाने देखियो भन्दै दिए यस्तो प्रतिक्रिया। ओली र लेखक पक्राउबारे हर्क साम्पाङले भने सरकारले प्रतिशोधको राजनीति गर्न खोज्यो। केपी ओलीलाई समात्न गुन्डुमा 600 प्रहरी पठाएका थिए गृहमन्त्रीले दिएका थिए यस्तो निर्देशन। केपी र रमेश लेखक पक्राउ परेपछि बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालतमा जाने काङ्ग्रेस र एमालेको तयारी। ओली र लेखक पक्राउ प्रकरण नेपालको इतिहासमा मुलुकको कार्यकारी प्रमुख ज्यान मुद्दामा पक्राउ परेको यो पहिलो घटना हो भन्दै एमालेका नेताले दिए यस्तो चेतावनी। ओली र लेखक पक्राउ परेपछि गृहमन्त्रीले भने कानुनभन्दा माथि कोही पनि छैन। केपी ओली हिरासतमा नबस्ने, अस्पतालको बेडमै प्रहरीको निगरानीमा रहने यस्तो आयो आदेश। ओलीलाई पक्राउ गरेपछि विरोधमा अनिरासो बिउका नेताहरू भृकुटी मण्डपमा टायर बालेर गरे प्रदर्शन। ओली र लेखकलाई धरकपट होइन, कानुनी प्रक्रियामा अगाडि बढेको हो भन्दै पूर्व न्यायाधीश रायमाझीले दिए यस्तो प्रतिक्रिया। प्रतिशोध र आवेगले आगो बाल्छ भन्दै एमालेका उपमहासचिव योगेश भट्टराईले दिए यस्तो चेतावनी। सरकारको स्वेच्छाचारी गतिविधि विरुद्ध विपक्षी दलहरूसँग संवाद गर्ने एमाले गर्यो निर्णय। ओलीको गिरफ्तारी विरुद्ध सशक्त रूपमा लड्छौँ भन्दै एमालेकी नेत्री रामकुमारी झाँक्रीले दिइन् चेतावनी। रमेश लेखक पक्राउ परेपछि काङ्ग्रेसका पदाधिकारीले बैठक गरे आह्वान। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भारतीय अर्थमन्त्रीले दिइन् बधाई। जुम्लाको कोडारीमा आगलागी हुँदा एकजना विद्यार्थीको मृत्यु। काठमाडौँबाट रोल्पातर्फ जाँदै गरेको बस दुर्घटना, के भयो त क्षति, यस विषयमा विशेष जानकारी। पाकिस्तान र बङ्गलादेशी शैली नेपाली समाजले रुचाउँदैन भन्दै एमालेका नेता गोकुल बास्कोटाले दिए यस्तो प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू।
हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले नियन्त्रणमा लिएसँगै मुलुकको राजनीतिक परिस्थिति तरङ्गित बनेको छ। अध्यक्ष केपी शर्मा ओली पक्राउ परेसँगै एमालेका भातृ सङ्गठन तथा समर्थकहरू राजधानी लगायतका देशभरका प्रमुख सहरहरूमा सडक प्रदर्शनको तयारी गरेको बुझिएको छ। अध्यक्ष ओलीलाई गुन्डु स्थित निवासबाट शनिबार बिहान प्रहरीले नियन्त्रणमा लिएको थियो। ओली पक्राउ परे लगत्तै काठमाडौँको भृकुटी मण्डप र पार्टीको केन्द्रीय कार्यालय च्यासलसहित देशभरका विभिन्न स्थानमा नेकपा एमाले निकटका युवा सङ्घ र अनिरासोबिउका कार्यकर्ताहरूले ठूलो सङ्ख्यामा भेला जम्मा गरेका छन्। प्रदर्शनकारीहरूले सरकार विरोधी नाराबाजी गर्दै तत्काल ओलीको रिहाईको माग समेत गरेका छन्। पार्टीको केन्द्रीय कार्यालय अगाडि गएर टायर बाल्ने, सडक अवरुद्ध गरिएको छ भने जेनजी प्रदर्शनको अनुसन्धान तथा गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ प्रतिवेदन जलाएर विरोध गरिएको छ। स्थितिलाई नियन्त्रणमा लिन गृहमन्त्रीको सुरक्षा निकायलाई उच्च सतर्कता रहन निर्देशन समेत दिएका छन्। पूर्व प्रधानमन्त्री एवं ठूलो राजनीतिक दलको अध्यक्ष पक्राउ पर्नुले नेपाली राजनीतिमा दूरगामी असर पर्नु निश्चित देखिएको छ। राजनीतिमा विश्लेषकहरूका अनुसार यो घटनाले सत्ता पक्ष र विपक्षी पक्षको दूरीलाई चरम सीमामा पुर्याउन सक्ने चेतावनी समेत दिएको छ। एमाले सांसदलाई आगामी बैठकमा पूर्ण रूपमा ठप्प पार्ने र सरकारलाई असहयोग गर्ने रणनीति लिएको बुझिएको छ। यो घटनाले राजनीतिक विश्लेषकहरूले दलहरूबीच थप ध्रुवीकरण बढाउनेछ भने प्रतिपक्ष दलहरूले सरकारको यो कदमलाई निरङ्कुशताको सङ्केतका रूपमा चित्रण गर्दै कार्यगत एकता गर्न सक्ने सम्भावना समेत गरिएको छ। मुलुकमा लामो समयदेखि चल्दै आएको राजनीतिक अस्थिरता यो घटनापछि थप जटिल मोडमा पुग्न सक्ने अनुमान समेत गरिएको छ, जसले आम नागरिकलाई निराशा पैदा गर्न सक्छ भनी सरकारले कानुनी राज्यको दुहाई दिइरहँदा प्रतिपक्षले यसलाई राजनीतिक प्रतिशोधको रूपमा लिएको समेत बुझिएको छ। यस्तै पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई नेपाल प्रहरीले पक्राउ गरी 2 नम्बर गढ महाराजगञ्जमा राखेको छ। उनलाई आज बिहान भक्तपुरको कुटुन्जे स्थित उनकै निवासबाट पक्राउ गरिएको थियो। उनलाई 2 नम्बर गढ महाराजगञ्जमा राखिएको पारिवारिक स्रोतले जनाएको छन्। जेनजी आन्दोलनको छानबिन गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकत्वको आयोगले दिएको सिफारिस कार्यान्वयनका सिलसिलामा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका क्रममा जेनजीहरूलाई एकदमै दमन गरेको र निजी निवास आगजनीबाट क्षतिग्रस्त भए पनि उनी सूर्यविनायक नगरपालिका 5 कुटुन्जे स्थित भाडाको घरमा बस्दै आइरहेका थिए। पछिल्लो समय देशव्यापी रूपमा यस्तो कार्य गर्नेहरूलाई अहिलेको सरकारले पक्राउ गरिरहँदा गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्ने अब पक्कापक्की भएको पछि उनी घरमा सतर्कता साथ अपनाई बसेको पनि बुझिएको छ। जब उनलाई अब पक्राउ परिन्छ भन्ने लाग्यो त्यसपछि उनी घरमै सतर्क भएर बसिरहेका थिए। तथापि उनले आफ्नो पक्राउ पुर्जीको विषयमा कुनै पनि अहिलेसम्म प्रतिक्रिया दिएका छैनन्। तत्कालीन गृहमन्त्रीको रूपमा जिम्मेवारी सम्हालिरहेका रमेश लेखकले आफूले त्यस घटनापछि तत्कालै राजीनामा दिएको समेत बताउँदै आइरहेका छन्। अहिलेको अवस्थामा नेपाली राजनीतिले एउटा प्रतिशोधको राजनीति गर्न खोजिरहेको उनीहरूको आरोप समेत रहेको छ। यस्तै गृहमन्त्री सुदन गुरुङले कानुन कार्यान्वयनका विषयमा दह्रोसँग उभिन सुरक्षाकर्मीलाई निर्देशन दिएका छन्। जावलाखेल स्थित जिल्ला प्रहरी परिषद ललितपुरको निरीक्षणका क्रममा उनले पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। मन्त्री गुरुङले ललितपुरको 7 दोबाटो स्थित प्रहरी वृत्तको पनि निरीक्षण गरेको बुझिएको छ। जिल्ला प्रहरी परिषदका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रले हामीसँग जानकारी समेत दिएका छन्। गृहमन्त्री गुरुङले आजै रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको पनि निरीक्षण गरेका छन्। पछिल्लो समय देशमा अहिले ठुलालाई चयन अनि सानालाई कानुन जस्ता विषयमा पनि आफू पारदर्शी ढङ्गले अगाडि बढ्न चेतावनी समेत दिएका हुन्। देशव्यापी रूपमा रहेका पुराना शक्तिहरूलाई चेतावनी दिँदै उनले अब बन्ने नयाँ शक्तिहरूलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा पारदर्शी ढङ्गबाट कानुनको लागि आफू अगाडि बढ्ने पनि चेतावनी दिएका हुन्। देशव्यापी रूपमा रहेका पुराना शक्तिहरूले कसरी आफ्नो शासनकालमा गरिबहरूलाई दमन गर्थे भन्ने विषयमा पनि अहिलेको सरकारले राम्रोसँग पाठ सिकाउने उनको दाबी समेत रहेको छ। कानुन सबैका लागि बराबर हुन्छ, त्यो चाहे प्रधानमन्त्री होस् या एउटा सामान्य नागरिक। त्यस कारणले पनि कसैलाई पनि आफ्नो बल जफतीका आधारमा कसैलाई पक्राउ गर्ने या त्यस्ता कार्य गर्न छुट नभएको उनले दावी गरेका छन्। यसभन्दा पहिलेका सरकार रहिरहँदा उनले आफूमाथिहरू पनि प्रतिशोधको राजनीति गर्ने गरेको उनले बताउँदै आइरहेका छन्। अहिलेको अवस्थामा खास गरी जेनजी आन्दोलनको भावना अनुसार नै काम गर्ने गृहमन्त्री गुरुङको आदेश समेत रहेको छ। जेनजी आन्दोलनका शहीदप्रति उनले सम्मान प्रकट गर्दै र श्रद्धाञ्जली समेत अर्पण गरिरहेका छन्। देशव्यापी रूपमा अब अहिलेको सरकारबाट ठूलो अपेक्षा छ, हामी त्यसै अनुसार काम गर्नेछौँ। अहिलेको सरकारले जजस्ता काम गर्नेछ त्यो राष्ट्रको पक्षमा हुनेछ। कसैलाई पनि एउटा व्यक्ति वा अर्को व्यक्ति भनेर हामी अलग गर्ने छैनौँ। हामी कानुन बमोजिम कहीँ पनि दोषी ठहरिन्छ भने त्यसलाई कानुन बमोजिम कारवाही गर्न तयार रहेको उनले बताएका हुन्। त्यही शुक्रबार शीतल निवासको आँगनमा शपथ ग्रहणको तयारी चलिरहेको अवस्थामा राजनीतिक वृत्तमा एउटा प्रश्न सर्वत्र उठिरहेको थियो। सुदन गुरुङ कसरी गृहमन्त्रीको प्रशासनमा कमाल सम्हाल्ने ठाउँमा आइपुगे त? केही दिनसम्म बालेन शाहले गृह मन्त्रालयको आफ्नो विश्वासपात्र सुनिल लम्सालको नाम अगाडि सारेका थिए भने पार्टीका सभापति रवि लामिछानेले उपसभापति डिपी अर्यालको डिपी गरिरहेका थिए। तर बिहिबार मध्यरातमा सबै अनुमान उल्टिएको हो। लम्साल भौतिक पूर्वाधार मन्त्रालयतिर मोडिएका थिए भने डिपी अर्याल सभामुख बन्न राजी भएका थिए। अन्तत 38 वर्षीय सुदन गुरुङ मन्त्रीहरूको अनुसार गृहमन्त्रीका रूपमा अगाडि आएको पनि बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा अनुसार जेनजी आन्दोलनको कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने बताइएको थियो। सुदन गुरुङले बालेनलाई आश्वासन दिए कि गृह मन्त्रालय पाए म डर बिना प्रतिवेदन कार्यान्वयन गर्छु। यो विश्वासले बालेन र अन्तत रवि बीच पनि राजी भएको बुझिएको छ। सुदन गुरुङले निर्वाचन अगाडि बालेन, रवि र अन्य नेताहरूलाई एक ठाउँमा ल्याएर मिलाउन काम समेत गरेका थिए। उनको मध्यरातको दुवै पक्षलाई सँगै ल्याउने र गृह मन्त्रालयका लागि उपयुक्त पात्र बन्ने पनि काम गरेको बुझिएको छ। सुदनले खेलकुद मन्त्रालय अस्वीकार गरेर स्पष्ट बताए कि उनी काम गर्न जोखिम मोल्न र प्रशासनिक चुनौती सामना गर्न चाहन्छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै बालेनले उनलाई गृह मन्त्रालय दिन राजी भएको पनि बुझिएको छ। शुक्रबार पदभार ग्रहण गरे लगत्तै सुदनले स्पष्ट सङ्केत दिएका थिए कि प्रतिवेदन कार्यान्वयन हुनेछ र कसैलाई पनि छुट दिइने छैन। मन्त्री परिषदको बैठकको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 4 जना विरुद्ध कारबाही अगाडि बढाउने निर्णय समेत गरेको थियो। सडकमा पानी बाँड्ने युवा सुदन गुरुङ 80,000 प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको कमान्डर समेत बनेका छन्। यस्तै शनिबार बिहान पक्राउ परेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। पक्राउ लगत्तै स्वास्थ्य जाँच गराउन त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको उनलाई अस्पतालको भिआइपी क्याबिनेट भर्ना गरिएको समेत बुझिएको छ। दुई पटक मृगौला प्रत्यारोपण गराएका ओलीलाई एक्सन 1 भवनको 501 नम्बर बेडमा आइसोलेसनमा राखिएको छ। अस्पतालका अनुसार मुटुको धड्कनमा केही उतार चढाव देखिएपछि उनलाई कार्डियोलोजिस्टको प्रत्यक्ष निगरानीमा 24 घण्टा राखिने सम्भावना रहेको बुझिएको छ। भक्तपुरको गुन्डु स्थित निवासबाट पक्राउ परेका उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिषद हुँदै स्वास्थ्य जाँचका लागि अस्पताल लगिएको थियो। नवनियुक्त प्रधानमन्त्री समेत बालेन शाह अनि गृहमन्त्री सुदन गुरुङको निर्देशनमा ओलीसँगै पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पनि पक्राउ गर्न नियन्त्रणमा लिन आदेश समेत दिएको थियो। उनीहरू दुवैलाई जेनजी आन्दोलनका क्रममा हेलचेक्र्याइँ र लापरवाही गरी ज्यान मारेको अभियोगमा आइतबार काठमाडौँ जिल्ला परिषद अदालतमा उपस्थित गराएर म्याद थप गर्ने प्रहरीले जानकारी समेत दिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 का अनुसार ज्यान सम्बन्धी कसुरमा प्रहरीले अदालतको अनुमति लिएर अनुसन्धानका लागि 25 दिनसम्म हिरासतमा राख्न सक्नेछ। प्रहरीले मुलुकी अपराध संहिताको दफा 181 लापरवाहीपूर्ण काम र दफा 182 हेलचेक्र्याइँ अन्तर्गत उनीहरूमाथि अनुसन्धान अघि बढाएको छ। कसुर प्रमाणित भए 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने कानुनी व्यवस्था रहेको बुझिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जेनजी आन्दोलनमा भएको मानवीय क्षति तत्काल प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष कमजोरी औल्याउँदै फौजदारी कसुरमा अभियोग गर्न सिफारिस समेत गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै प्रहरीले शनिबार बिहान जरुरी पक्राउ पुर्जी थमाउँदै उनीहरूलाई नियन्त्रणमा समेत लिएको बुझिएको हो।